नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ आजको भिडियोमा स्वागत छ। सो आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ नेपालमा पासपोर्ट बनाउँदाखेरि के के कुरा चाहिन्छ, कति समय चाहिन्छ र कति शुल्क लाग्छ। सो यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र एक सब्स्क्राइब गरिदिनु होला। सुरुमा कुरा गरौँ पासपोर्ट बनाउन कति समय लाग्छ। राहदानी बनाउने समय राहदानी आवेदन केन्द्र अनुसार फरक फरक हुन्छ। सामान्यतया राहदानी विभागमा आवेदन दिँदा 2 कार्यदिनभित्र, त्यसैगरी तपाईको चाहिँ जिल्ला इलाकामा प्रशासन कार्यालयमा आवेदन दिनुभयो भने 15 दिनदेखि 45 दिन लाग्छ। त्यसैगरी विदेश स्थित नेपाली नियोगमा निवेदन दिँदा 15 दिनदेखि 2 महिनासम्म लाग्ने गर्दछ। त्यसैगरी अब हामी कुरा गर्छौँ पासपोर्ट बनाउँदाखेरि नेपालमा आवेदन दिँदा आवश्यक कागजातहरू। नेपालमा आवेदन दिँदा आवश्यक कागजात। नेपालबाट राहदानीका लागि आवेदन दिँदा निम्न कागजातहरू आवश्यक पर्ने गर्दछन्। जस्तै 1 नम्बरमा रहेको छ फारम भरे पश्चात प्राप्त बारकोड तथा क्युआर कोड सहितको फारमको प्रति। त्यसैगरी तपाईको चाहिँ 2 नम्बरमा रहेको छ नेपाली नागरिकता प्रमाणपत्र वा नाबालक परिचयको सक्कल प्रति। र तपाईको चाहिँ नाबालकहरूका लागि राहदानी विभागबाट पहिलो पटक आवेदन दिँदा सम्बन्धित जिल्ला इलाकामा प्रशासन कार्यालयबाट नाबालक परिचय पत्र प्रमाणीकरण समेत गरेर ल्याउनु पर्ने हुन्छ। हालको राहदानी सक्कल प्रति, राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्रको नम्बर, दस्तुर बुझाएको भौचर, नगदी रसिद, आवश्यकता अनुसार थप कागजातहरू पनि आवश्यक हुने गर्छन्। त्यसैगरी अब सबैले चाहिँ जान्न चाहने, सुन्न चाहने कुरा, राहदानीको नियमित राजस्व दस्तुर कति लाग्छ? नेपालको कुरा गर्दाखेरि तपाईको चाहिँ जिल्ला प्रशासन कार्यालयबाट नयाँ राहदानी बनाउँदा वा राहदानी नवीकरण गर्न 5000 लाग्ने गर्दछ। द्रुत सेवामा राहदानी विभाग काठमाडौँबाट राहदानी लिँदा 15,000 शुल्क तिरेर एकै दिनमा राहदानी बनाउन सकिनेछ। त्यसैगरी 12,000 शुल्क तिरेर फारम बुझाएको भोलिपल्ट र 10,000 शुल्क तिरेर 3 दिनमा पाइनेछ। पुरानो राहदानी हराएकोमा वा राहदानीमा क्षति पुगी नयाँ बनाउनु पर्ने अवस्थामा थप 5000 दस्तुर लाग्ने गर्दछ। हामीहरू भिडियोको अन्तिममा पुगिसकेका छौँ। सबैजनाले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला।